तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति। तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले बुटोल उपमहानगरपालिका पछिल्लो समयमा समृद्ध बुटोलको नारा लिएर अगाडि बढेको छ। खासमा बुटोल उपमहानगरपालिकाले समृद्ध बुटोल बनाउनका लागि चाहिँ भौतिक पूर्वाधारको विकासमा अथवा मानवीय संसाधनको विकासमा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ, अगाडि लिएको छ अथवा के कस्ता कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रममा सँगसँगै बजेटमा चाहिँ ती कार्यक्रमहरू चाहिँ अटाउन सकेका छन् त, हैन? हामी यिनै विषयको पेरिफेरीमा रहेर र सँगसँगै स्वास्थ्य क्षेत्रमा चाहिँ बुटोल उपमहानगरपालिका अहिले कहाँ छ त, यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
सम्पूर्णमा नमस्कार।
हजुर, बुटोल उपमहानगरपालिका चाहिँ समृद्ध बुटोलको नारा लिएर अगाडि बढेको छ। खासमा के कस्ता कामहरू चाहिँ यहाँहरूले गर्नु भएको छ र समृद्ध बुटोल चाहिँ देख्न सकिन्छ अथवा यहाँहरूले चाहिँ त्यो प्रयास गर्नु भएको छ र देखिएको छ?
धन्यवाद छ यहाँलाई, धेरै महत्त्वपूर्ण र गम्भीर प्रश्नप्रति ध्यान आकृष्ट गराउनु भएको छ।
हजुर,
बुटोल आफैमा ऐतिहासिक सहर हो, देशको पुरानो। 2016 सालमा बुटोल नगरपालिकाका रूपमा घोषणा भएको। यसको पुरानो इतिहास आफैमा पहाड र तराईको सङ्गमस्थल, पूर्व र पश्चिमको सङ्गमस्थल र व्यापारिक नाकाको रूपमा महत्त्वपूर्ण ठाउँका रूपमा बुटोल धेरै समय पहिलेदेखि नै एउटा अगाडि बढेको थियो, इतिहास रहेको छ।
इतिहास। हजुर।
पालपाली सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको बुटोल सेनवंशी राजाकै पालामा व्यापारिक महत्त्वको ठाउँमा स्थापित भइसकेको थियो। बटौलीबाट पहाडतर्फ नुन तेल कपडा जाने र पहाडबाट घिउ बेच्न आउने बजारका रूपमा पनि यो स्थापित थियो भने भोटदेखि भारतसम्मको व्यापारिक नाकाका रूपमा बुटोल पहिलेदेखि नै एउटा केन्द्रका रूपमा थियो। त्यस कारणले बुटोलको महत्त्व हिजो पनि उत्तिकै सान्दर्भिक थियो। पछि उत्तर दक्षिण राजमार्ग, सिद्धार्थ राजमार्ग खुलेपछि र पूर्व पश्चिम राजमार्ग खुलेपछि यातायातको हबका रूपमा बुटोल स्थापित भयो। अझै ठुलो व्यापारिक नाकाका रूपमा बुटोल बढ्दै गयो र औद्योगिक क्षेत्रको रूपमा पनि बुटोलमा विकसित हुँदै आयो। त्यो परिणामले बुटोलको सहरीकरण भयो, बुटोलमा आर्थिक चलायमानहरू भए र अहिले बुटोल शिक्षा र स्वास्थ्यमा देशभरिमै आकर्षक थलोका रूपमा बुटोल अगाडि बढेको छ। विभिन्न सिप र रोजगारका विषयहरूमा बुटोल अगाडि बढेको छ र भावी दिनमा पर्यटकीय सम्भावनाको सहरका रूपमा पनि बुटोल अगाडि बढेको छ। त्यस कारणले हिजोको बुटोलको एउटा स्वरूप थियो, बीचको कालखण्डमा बुटोलको स्वरूप केही फरक ढङ्गले केही थप बुँदाहरू थपिएर आयो भने भोलिका दिनमा बुटोल अझै थप आयामहरू थपिँदै गएर बुटोल समृद्ध सहरका रूपमा, आकर्षक सहरका रूपमा, आर्थिक चलायमान भएको सहरका रूपमा रूपान्तरण हुँदैछ। संसारमा सहर भनेकै आर्थिक क्षेत्रको चलायमान भएको क्षेत्रलाई सहर भन्ने गरिन्छ। जहाँ आर्थिक चलायमान हुँदैन त्यो सहर सहर भएर पनि खासै अर्थ राख्दैन। तर बुटोल भने इतिहासको कालखण्डमा पनि आर्थिक चलायमानमा उत्तिकै बुटोल अगाडि थियो। अहिले बिचको मध्यकालमा पनि बुटोल आर्थिक क्षेत्रमा सशक्त रूपमा आर्थिक चलायमानका रूपमा स्थापित थियो भने भावी दिनमा पनि बुटोलको सम्भावना अझ बढी अगाडि बढ्दै गएको छ। हामीले एउटा कुरामा कमी कमजोरी नगरेको भए, प्रदेशको राजधानी बुटोलबाट नसारिएको भए अहिले साँच्चीकै बुटोल देशभरिमै होडबाजी गर्दा, आर्थिक विषयहरूका कुराहरू उठान गर्दा पहिलो नम्बरमै बुटोल आउने सम्भावना रहन्थ्यो। तर प्रदेशको राजधानी सारुनीले केही हामीलाई समस्या परेको छ। तथापि हामीले आर्थिक समृद्धिका हरेक पाटाहरूलाई जोड्ने प्रयास गरेका छौँ। हामीसँग ती आधार विषयहरू पनि छन्, चाहे त्यहाँ कृषि मण्डीको कुरा होस्, अटो भिलेजको कुरा होस्, ट्रान्सपोर्ट सिटीको कुरा होस्, महिला र बालबालिकाको लागि अस्पतालको कुरा होस्, आजभन्दा 70 वर्ष पुरानो टेक्निकल इन्स्टिच्युट BTI रहेको कुरा होस् अथवा लुम्बिनीको प्रादेशिक हस्पिटल रहेको कुरा होस्, खेलकुदका लागि एन्फा टेक्निकल इन्स्टिच्युट रहेको कुरा होस्, विविध विषयहरू बुटोलमा छन्।
हजुर
त्यस कारणले आर्थिक समृद्धिका लागि र एउटा सहरलाई पूर्ण सहर बन्नका लागि धेरै आधार स्तम्भहरू भएको चाहिँ बुटोलमा यी कुराहरू हाम्रा अग्रजहरूले, पुर्खाहरूले गरिदिएका विषयहरू नै छन् र केही विषयहरू हामी आएपछि प्रयास गरेका छौँ।
हजुर। इतिहास र आजको विकास, धेरैले विकास क्रम हुँदै गर्दाखेरि इतिहासलाई बिर्सिँदै गएको होइन, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो पनि देखिन्छ। तर यहाँले चाहिँ जुन ऐतिहासिक चिजहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको उत्थानमा भनौँ प्रवर्धनमा चाहिँ अलिकति बढी लाग्नु भएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ होइन। अब जितगढीकै कुरा गरौँ, विभिन्न छ अहिले पार्कहरूका कुरा गरौँ, त्यसरी अगाडि बढेको जस्तो चाहिँ देखिन्छ होइन। हिजोको हामीले चिजहरूलाई हेऱ्यौँ, यहाँले भन्नुभयो नुन होइन बोक्न आउने ठाउँ हो, पहाडबाट घिउ लिएर नुन बोक्न आउने ठाउँ हो। अब यसलाई हेर्दाखेरि यी चिजहरू चाहिँ आजको पुस्ताले आज बुटोल कहाँ छ भनेर चाहिँ कति बुझ्न सकेको छ, कति बुझाउन सकिएको छ?
आफ्नो इतिहासलाई संरक्षण गर्न सकिएन, आफ्नो इतिहासको बारेमा गर्व गर्न सकिएन भने भविष्य पनि त्यति सुनिश्चित हुँदैन।
हजुर।
त्यस कारणले बुटोल एउटा विषयमा प्रष्ट छ, हामी इतिहासलाई हाम्रो शिरमा राख्नेछौँ। निजी क्षेत्रलाई विश्वास गरेर निजी क्षेत्रलाई अगाडि लायो भने मात्रै बुटोलको समृद्धि र यसको भविष्य निश्चित छ भन्ने कुरामा हामी विश्वास राख्दछौँ।
सम्भव छ।
त्यस कारणले हाम्रो विकासका बारेमा, हाम्रो समृद्धिका बारेमा हाम्रो विश्वास निजी क्षेत्रसँग जोडिएको छ र संसारमा जहाँ निजी क्षेत्र बलियो छ त्यो सहर नै बलियो सहरका रूपमा स्थापित भएको छ।
हजुर
त्यस कारणले बुटोलको चाहना, बुटोलको परिकल्पना निजी क्षेत्रसँग हातेमालो गर्ने र हरेक कुरामा पिपी मोडलमा सहभागिता जनाउने, चाहे विकासको मोडल होस्, चाहे मानवीय संसाधनका कुराहरू हुन्, यी कुरामा पिपी मोडलमा जाने र जनसहभागिताको बढीभन्दा बढी जनसहभागिता गराएर अगाडि बढ्ने यी हाम्रो चाहिँ नीति हुन्।
हजुर हजुर
त्यस कारणले बुटोल उपमहानगरपालिका केही कुराहरू हिजोको मोडलमा आफ्नै खालको मोडल थियो, केही कुराहरू बिचको मोडलमा परिवर्तित मोडलहरू आएको छ र केही कुराहरू हामी निर्वाचित भएर आएपछि अझ बढी हाम्रा व्यावसायिक सङ्घ संस्थासँग कसरी हामी समन्वय गरेर जाने र विशेष गरी बुटोललाई माया गर्ने गुल्मी, पाल्पा, अर्घाँची, स्याङ्जा, बागलुङ, प्युठान लगायतका विभिन्न पहाडका भूभागहरू छन् जहाँ त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले आर्थिक प्रगति गर्दै गर्दा मेरो छोराछोरी बुटोल पढाउँछु भन्नुहुन्छ, आर्थिक प्रगति गर्दै गर्दा उपचारको लागि जानु पऱ्यो भने म बुटोल जान्छु भन्नुहुन्छ, आर्थिक प्रगति गर्दा म बसाइ सऱ्यो भने बुटोल बस्छु, मैले घर बुटोल बनाउँछु भनेर जुन खालको एउटा उहाँले बुटोलप्रतिको अत्यन्त ठुलो माया, उहाँहरूको भरोसा बुटोलप्रति छ, त्यो पनि हाम्रो लागि बुटोलको प्रगतिको लागि अत्यन्त ठुलो आधार हो।
हजुर
उहाँहरूप्रति पनि यो कार्यक्रम मार्फत मैले सम्मान व्यक्त गर्न चाहन्छु। हामी पनि त्यस्तै भएर अरू जिल्लाबाट बसाइ सरेरै आएको धेरै बुटोलमा अहिले पनि त्यो बुटोलको बसाइ सराइको एउटा जुन दर छ त्यो अत्यन्त बढी छ देशभरिमै।
हजुर
त्यस कारणले बुटोलको भरोसाको लागि पहाडका विभिन्न जिल्लाहरू, विभिन्न गाउँघरहरू पनि हाम्रा लागि उत्तिकै महत्त्व छन् भने हाम्रा बिचमा रहेको विकास, हाम्रा बिचमा रहेको प्रयत्न, हाम्रा बिचमा रहेको चाहिँ अरू पूर्वाधारहरू र मानवीय संसाधनका विकासहरू हाम्रा समृद्धिका लागि सहयोगी छन्। त्यस कारणले बुटोल अहिले दुवै चरणबाट, पहाड र मधेसको सङ्गमबाट पुनः बुटोलप्रतिको भरोसा र बुटोलभित्रैबाट बुटोलको प्रगतिको चाहिँ एउटा प्रयत्न, यी दुवै कुराले बुटोल देशभरिकै समृद्ध सहर बन्ने धेरै आधारहरू छन्। र बुटोल भन्ने बित्तिकै बुटोललाई मात्रै जोडेर हुँदैन, हामी सिमानाले, भूगोलले र हाम्रो चाहिँ नामाकरणले एउटा सीमाभित्र होला, तर बुटोल भन्ने बित्तिकै हामीले बर्गादेखि चनौटासम्म समग्र बुटोललाई, समग्र भूगोललाई बुटोलले समेट्न सक्नुपर्छ। यो भित्रको विकासका लागि, आर्थिक समृद्धिका लागि नेतृत्व बुटोलले गर्नुपर्छ।
हजुर। हुन त यहाँले अलिकति जोडी पनि सक्नु भएको छ, धेरै आधारहरू छन् होइन। तर यहाँ जुन अब 3 वर्ष, करिब करिब 3 वर्षसम्म यो यात्रा गर्नुभयो, बुटवललाई यहाँले अगाडिबाट निहाल्ने प्रयास गर्नुभयो, बुटवलमा चाहिँ केही गर्नुपर्छ भनेर आउनुभयो होइन। अब ठ्याक्कै यो अगाडि अथवा यहाँले जुन एउटा परिकल्पना गरेर आउनु भएको थियो, अहिले काम गर्दै जाने क्रममा सम्भावना कति रहेछ?
अब कसरी कुरा गरौँ यो विषयमा?
हजुर,
बुटोल हरेक सम्भावनै सम्भावना भएको सहर हो।
स्वास्थ्यको हिसाबले होस्, होइन,
हरेक कुराले, तपाईँको व्यावसायिक हिसाबले, स्वास्थ्यका हिसाबले, शिक्षाका हिसाबले, पर्यटकीय क्षेत्रका हिसाबले, अथवा अहिले गुल्मीदेखि केही साथीहरूले पैँचो पसल सुरु गर्नुभएको छ।
शिक्षाको हिसाबले होस्, व्यावसायिक हिसाबले होस्,
बिहान 4 बजे गुल्मीका हरेक उत्पादन बुटोल आइपुग्छ। यहाँका तराईका गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले हाट बजारमा बिहानै सामान पुर्याउनुहुन्छ। बुटोलका हाट बजारमा यहाँको तराईको उत्पादन पाइन्छ, पहाडको पनि पाइन्छ। विभिन्न व्यावसायिक क्षेत्रमा आफ्ना खालका प्रयत्नहरू छन्। संसारभरिका विभिन्न देशका मानिसहरूले गरेको व्यवसायको केही न केही त्यससँग जोडिएका विषयहरू बुटोलमा भेटिन्छ। त्यस कारणले बुटोल आफैमा अचम्मको सहर छ। हामी जनप्रतिनिधि भयौँ एउटा पक्ष हो, तर बुटोल आफैमै कर्मशीलहरूको सहर छ।
हो हो, जस्तो
बुटोल आएर हिम्मत गरेर बसेको मान्छे बुटोलमा सम्भव भएन भनेर फर्किएको सायद कमै होला, बिरलै होला। त्यस कारणले बुटोल कर्मशीलहरूको लागि सम्भावना भएको सहर हो र तिनै हातहरूले, तिनै विश्वासहरूले आज बुटोल बनेको हो। हिजोको इतिहास होस् चाहे अहिलेको अवस्था होस्। त्यस कारणले बुटोलमा तपाईँले भन्नुभयो जस्तो हरेक खालको सम्भावना मैले हरेक कोणबाट देख्छु। मकै पोल्ने आमा दिदीबहिनीहरू, सालको पात बेच्ने आमा दिदीबहिनीहरू, गिट्टी कुट्ने आमा दिदीबहिनीहरू, ई रिक्सा चलाउने आमा दिदीबहिनीहरू पनि कसिरै लाग्नुभएको छ। ठुल्ठुला औद्योगिक व्यवसायहरू पनि लाग्नुभएको छ। खेती किसान गर्ने कृषकहरूदेखि पशुपालक व्यवसायहरू पनि एकदमै लाग्नुभएको छ। चाहे विद्यार्थीको क्षेत्रमा होस्, चाहे सांस्कृतिक पहिचानका क्षेत्रमा होस्, फरक फरक खालका आफ्नै खालको एउटा पाटो छ।
उहाँहरूको लागि। हजुर
त्यस कारणले सबै सम्भावनाहरूको सहर बुटोल हो। एउटा मात्रै कुराले, एउटा मात्रै कारणले, एक दुईटा परिस्थितिले मात्रै बनेको सहर बुटोल होइन। त्यस कारणले बुटोलमा धेरै खालका सम्भावनाहरू छन्। ती धेरै खालका सम्भावनाहरूले नै बुटोल समृद्ध सहर बन्नेतर्फ अगाडि बढ्दैछ।
हजुर, जस्तो अब नीति तथा कार्यक्रम सँगसँगै बजेट ल्याउने तयारी गर्दै हुनुहुन्छ, के कुरालाई चाहिँ अलि बढी जोड दिनु भएको छ?
हाम्रो सबैभन्दा बढी जोड शिक्षामा रहन्छ।
हजुर
गत साल हाम्रो सम्पूर्ण बजेटको झन्डै 26% बजेट शिक्षामा थियो। हाम्रो दोस्रो प्राथमिकता स्वास्थ्यमा रहन्छ। हाम्रा सबै वार्डहरूमा 9 नम्बर वार्ड बाहेक 18वटै वार्डमा सहरी स्वास्थ्य केन्द्रहरू भएका छन्।
हजुर,
यसै गरी सिपसँग जोडिने र विशेष गरी महिलाहरूलाई अझ बढी सिपसँग जोड्ने, महिलाहरूको सशक्तिकरण गर्ने, आय आर्जनसँग जोड्ने कुरामा हामीले नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम मार्फत जोड्नेछौँ। बा आमालाई नगर प्रमुख बा आमा स्वास्थ्य चेक जाँच कार्यक्रम राखेर घर दैलोमा गएर त्यो कार्यक्रम राखेका छौँ स्वास्थ्यका क्षेत्रमा। यसै गरी बिटिआईमा छोरी पढाउ कार्यक्रम अन्तर्गत 40 जना छोरीहरूलाई निःशुल्क पढाइन्छ। 2 वर्ष कोर्स प्रत्येक वर्ष 40 जना बुटोल उपमहानगरपालिकाले निःशुल्क पढाउँछ।
हो हो,
गाउँघरमा प्रत्येक वर्ष अबदेखि गत साल 72वटा भैँसीको पाडी वितरण गरिएको थियो पिपी मोडलमा, अबदेखि 250 पाडीहरू वितरण गरिन्छ। हाम्रो परम्परालाई जोगाइराख्न, सिपसँग जोड्न सुन चाँदीका गरगहना बनाउने तालिमहरू जो अहिले बुटोलमा झन्डै 5000 भन्दा बढीको सङ्ख्यामा पश्चिम बङ्गालका कारिगरहरू आएर काम गर्नुभएको छ, त्यो जनशक्ति हामी तयार गर्ने पक्षमा छौँ। आज तपाईँ वेल्डिङमा होस्, फर्निचरमा होस्, भारतका विभिन्न सहरबाट आएर हजारौँको सङ्ख्यामा काम गरेका छन्। हाम्रा युवाहरू यहाँ बेरोजगार हुनुहुन्छ, उताका आएर चाहिँ यत्रो ठुलो चाहिँ धनराशि लैराख्नु भएको छ। उहाँहरूलाई करको दायरामा ल्याउने पनि बाटो खुलेको छैन। त्यस कारणले हाम्रै यहीँका युवाहरू यो सिपसँग जोडेर उहाँहरूलाई नै हामीले चाहिँ यो काममा अगाडि बढाउन चाहन्छौँ।
हजुर।
त्यस कारणले बुटोलमा हामीले वर्तमान अवस्थाको कुरा गर्दा कुन कुरा प्राथमिकता भन्दा पनि चरणबद्ध हाम्रा धेरै कुराहरू प्राथमिकता छन्। हाम्रो भौतिक पूर्वाधारमा हामीले 51% बजेट लगानी गर्छौँ भने मानवीय संसाधनको विकासमा हामीले 49% बजेट लगानी गर्छौँ। खेलकुदका क्षेत्रमा बुटोलको अत्यन्त ठुलो लगानी र हामीले सम्भावनाहरू अगाडि बढाएका छौँ, चाहे त्यो विद्यालय तहमा होस्, चाहे त्यो चाहिँ निजी क्षेत्र अथवा क्लबहरू, सङ्घ संस्थाहरू मार्फत अथवा खेलकुद समिति मार्फत होस्, हामीले धेरै कार्यक्रमहरू खेलकुदका ल्याएका छौँ।
हजुर।
यसै गरी हामीले मोतीपुर औद्योगिक क्षेत्रलाई स्थापित गर्न चाहन्छौँ। अहिले एउटा ब्लकमा 258 बिघा नापजाँच गरेका छौँ। यसमा केही बिघा टुङ्ग्याउन बाँकी छ।
हजुर।
त्यो मात्रै बन्ने बित्तिकै झन्डै 200-300 उद्योगहरू आउन सक्ने सम्भावना तत्कालै रहन्छ। त्यसले तिलोत्तमालाई पनि ठुलो प्रभाव पार्छ।
हो हो।
यसै गरी सिमलारमा कृषि व्यवसाय केन्द्र निर्माण गरेर देशभरिकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र निर्माणको चरणमा अगाडि बढ्दैछौँ।
हजुर।
यसकारण बुटोलले चाहे पर्यटनको क्षेत्रमा दुईवटा निजी क्षेत्र आएर केबुल कारहरूको सञ्चालन गरेर अहिले अगाडि बढेको कुरा होस्, चाहे व्यावसायिक क्षेत्रमा अरू थप व्यावसायीकरण हुँदै गएको कुरा होस्, नयाँ व्यावसायिक क्षेत्रको पहिचान कालिका पथ, देवी पथ, रङ्गशाला पथ, रानीगञ्ज, बुद्धनगर लगायत धेरै चाहिँ नयाँ व्यावसायिक क्षेत्रको पहिचान भएको छ, व्यावसायिक क्षेत्र बढेको छ ती क्षेत्रहरूमा। र पुरानो चाहिँ हाम्रो व्यावसायिक केन्द्रहरू रहेको अमरपथ, सङ्गमपथ, राम मन्दिर लाइनलाई अझ थप व्यवस्थित कसरी गर्ने, हाइवे निर्माण भइसकेपछि त्यसलाई व्यावसायिक मार्ग कसरी निर्माण गर्ने र हाइवेमा आर्थिक चलायमान कसरी गर्ने, अस्पताल लाइन र औषधि क्षेत्रको क्षेत्रमा कसरी त्यसलाई व्यवस्थापन गर्ने भनेर हामी यी काममा लागिरहेका छौँ।
हजुर।
त्यस कारणले बुटोल एउटा मात्रै व्यवसाय, एउटा मात्रै विषय, दुई चारवटा मात्रै विषयको सहर बुटोल रहेन। हरेक सम्भावना, हरेक वस्तु, हरेक व्यवसायका लागि चाहिँ परिस्थिति निर्माण भएको सहरका रूपमा बुटोल छ। त्यस कारणले यातायात क्षेत्रको सम्भावना रहेको सहर होस्, व्यापारिक क्षेत्रको सम्भावना रहेको सहर होस्, औद्योगिक क्षेत्रको रूपमा सम्भावना रहेको क्षेत्र सहर होस्, स्वास्थ्यका क्षेत्रमा उत्तिकै सम्भावना रहेको सहर किन नहोस्, शिक्षाका क्षेत्रमा उत्तिकै सम्भावना रहेको सहर किन नहोस् र भावी दिनमा पर्यटकीय क्षेत्रलाई जोडेर पर्यटन केन्द्रका रूपमा रूपान्तरण हुने सहरका रूपमा किन नहोस्, बुटोल हिजोको दिनमा पनि एउटा सम्भावना थियो, आज पनि सम्भावना छ, भोलि अझै बढी सम्भावना रहने सहरका रूपमा बुटोल स्थापित हुनेछ।
हजुर। यहाँले स्वास्थ्यलाई चाहिँ होइन एउटा प्राथमिकताका साथ हेरेका छौँ। दोस्रोमा चाहिँ बुटवल उपमहानगरपालिकाले स्वास्थ्यलाई लिएको छ भन्नुभएको छ। केही कुरा जोड्नु पनि भएको छ होइन, बाआमासँग नगर प्रमुख सँगसँगै विभिन्न खालका कार्यक्रमहरू स्वास्थ्यमा गरी पनि रहनु भएको छ। डेङ्गी सम्बन्धी विभिन्न खालका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू निकै गर्नुभएको विगतमा पनि। अब यी कार्यक्रमहरू सँगसँगै ठ्याक्कै वर्तमान नीति र अथवा भनौँ स्वास्थ्यमा चाहिँ बुटवल कसरी अगाडि बढेको छ? अब हुन त विभिन्न खालका अस्पतालहरू, ठुला ठुला अस्पतालहरू छन्, तर सबैको पहुँचमा ती अस्पतालहरू होइन नरहन पनि सक्छन्। यहाँले चाहिँ त्यसको लागि के कस्ता नीतिहरू चाहिँ अगाडि सार्नु भएको छ?
बुटोलमा तीनटा चिजमा हुने लगानी देशभरिकै लागि हो।
हजुर।
शिक्षामा हामीले जुन लगानी गरेका छौँ बुटोलका मात्रै पढ्ने भन्ने हुँदैन, देशभरिका आएर पढ्न पाउनुहुन्छ।
हो हो।
कर्णालीको मात्रै मलाई लाग्छ 1500 विद्यार्थी हुनुहुन्छ।
छ।
स्वास्थ्यमा हामीले हस्पिटलमा र सहरी स्वास्थ्य केन्द्रमा गर्ने लगानी देशभरिकै जहाँको पनि आएर चेक जाँच गर्न पाउनुहुन्छ। हाम्रा सबै सहरी स्वास्थ्य केन्द्रमा त्यहाँको क्षेत्रमा रहेका बुटोलवासीलाई पनि हामीले सेवा उपलब्ध गराउँछौँ, बाहिरबाट आउनेको लागि पनि हामीले सेवा उपलब्ध गराउँछौँ। यस्तै गरी सिपसँग जोडिने कुरामा, रोजगारसँग जोडिने कुरामा पनि हामीले सिप सिक्ने कुरा जोसुकै आउनुभए पनि सिप सिक्न हामीले सबैलाई दिन्छौँ।
हजुर।
र रोजगारका लागि हामीले श्रम शाखा राखेका छौँ र त्यसका लागि समन्वय गर्न पोर्ट डिस्प्ले समेत निर्माण गरेर कहाँ कहाँ रोजगार आवश्यक छ र को को रोजगारसँग जोडिन सक्नुहुन्छ ती विषयका लागि पनि हामीले श्रम शाखामा त्यो खालको व्यवस्था मिलाएका छौँ। जो विदेश गएर फर्किनु भएको छ रिटर्निङहरूका लागि पनि हामीले तालिमहरू दिने र उनीहरूलाई रोजगारसँग जोड्ने राखेका छौँ। यस्तै गरी विदेशमा परिवारको सदस्य विदेशमा हुने, यहाँ जथाभावी खर्च गर्ने, केही सिप नसिक्नेहरूका लागि पनि हामीले त्यो तालिम सञ्चालन गरेर पैसा कसरी जोगाउने, विदेश जानेको अवस्था कस्तो छ र के सिप सिक्यो भने यहाँ आफ्नो खर्च चलाउन सकिन्छ भनेर विदेशबाट पठाएको पैसा सुरक्षित राख्ने र यहाँ आफूले कमाएर घर चलाउन सक्ने गरी पनि अर्को खालको कार्यक्रम राखेका छौँ। त्यस कारणले हाम्रा कार्यक्रमका मोडेलहरू फरक फरक छन्। हरेक शाखा हाम्रो 26वटा शाखाहरू छन्, ती सबै शाखाका आफ्ना आफ्ना मोडेलहरू छन्। तथापि सबै कुरा एकैचोटि कहिले पनि देखिँदैनन्। कुनै कामको बिस्तारै समय लाग्छ, कुनै काम तुरुन्तै चर्चामा आउँछ। अहिले उज्यालो सहर बुटोलको लागि हामीले हाइमास लाइट जडानको काम गरेका छौँ। सडकको सुरक्षाको लागि गौशाला, गाईको व्यवस्थापनको लागि गौशाला निर्माण गरेका छौँ। अनि सडकको सुरक्षाको लागि हामीले सीसी क्यामेरा पर्याप्त मात्रामा जोडेका छौँ।
ट्राफिक लाइटहरू जडान गरेका छौँ, घुम्ती शौचालयहरू निर्माण गरेका छौँ, सडकमा हरियालीको प्रवर्धन गरेका छौँ डिभाइडरहरूमा विशेष गरी। अनि सरसफाइका लागि मूल सडकलाई अब हामीले निजी क्षेत्रलाई दिँदैछौँ। त्यस कारणले बुटोलको मुख्य मुद्दा सरसफाइ, हरियाली र उज्यालो सहरका रूपमा बुटोल स्थापित हुँदैछ। यसै गरी शिक्षामा बुटोल, स्वास्थ्यमा बुटोल र सिपसहितको रोजगारमा बुटोल अगाडि बढ्दैछ। हामीले चारवटा भाषामा बडापत्र कायम गरेका छौँ। नेपाली बाहेक थारू भाषामा, मगर भाषा र नेवारी भाषामा बडापत्र कायम गरेका छौँ। सबै जातिको भाषाको तालिम हुन्छ, सांस्कृतिक कार्यक्रमको तालिम हुन्छ। बाहुन ब्राह्मण समुदायको संस्कृतमा यो ज्योतिष र कर्मकाण्डको तालिम हामीले गराएका छौँ भने खजेरी मजुराको तालिम गराएका छौँ। क्षेत्री समुदायको सराय नाचको तालिमलाई बजेट छुट्याएका छौँ। मगर समुदायको झाम्री, मारुनी र मगर भाषालाई बजेट छुट्याएका छौँ। गुरुङ भाषाको घाटो नाच र गुरुङ भाषालाई बजेट छुट्याएका छौँ। थारू भाषाको थारू भाषा र झुमरा नाच, मयुर नाचलाई बजेट छुट्याएका छौँ। सबै धर्म, सबै जाति र सबै समुदायलाई जोडिने गरी बजेटहरू राखेका छौँ। मठ मन्दिरहरू, गुम्बा, चैत्य र मस्जिदहरू लगायत सबैलाई बजेट छुट्याएका छौँ। हरेक भूगोलले अपनत्व फिलिङ गरोस् भनेर पुरानो बटौलीको लागि एउटा वार्डलाई 7 करोड बजेट यो वर्ष विनियोजन गरिएको छ भने ठुलो वार्डका रूपमा रहेको बुटोल 11लाई 25 करोड बजेट विनियोजन गरिएको छ। यस्तै गरी भूगोलले पछि उपमहानगरपालिका भएको मोतीपुर सेमलारका लागि वार्डको सिलिङ बाहेक 14 करोड बजेट थप गरी अगाडि बढाइएको छ। बुटोलका लगभग अन्दाजी 80% सडकहरू स्तरीय र कालोपत्रे भइसकेका छन्। मुख्य राजमार्ग समयमै तयार नभएका कारणले हाम्रो चाहिँ त्यो सडकका कारणले आकर्षण कम देखियो होला। तर आज कालिका पथ हेर्नुहोस्, देवी पथ हेर्नुहोस्, अहिले रङ्गशाला पथ हुँदैछ, सिमाना पथ हुँदैछ, बुद्धनगरको पथ हेर्नुहोस्, बेलबासतिरका सडकहरू हेर्नुहोस्, सेमलार तामनगर सडक हेर्नुहोस्, मोतीपुरका सडकहरू हेर्नुहोस्। आज सडकको चाहिँ भित्री हिजो जोडिएका गाउँका सडकहरू पनि आज बुटोलका पुराना जुन सडकहरू छन् त्यत्तिकै रूपमा अगाडि बढेका छन्। त्यस कारण सडकको क्षेत्रमा बुटोलको पहुँच अगाडि बढेको छ। अब सडक सौन्दर्यीकरणको कुरा छ, सडक सुरक्षाको कुरा छ, ती कुरामा पनि हामीले ध्यान दिँदैछौँ।
हजुर।
त्यस कारणले समग्रमा भौतिक पूर्वाधारको पाटो एउटा छ, मानवीय संसाधनको विकासको पाटो अर्को छ। घर अगाडिको बाटो पिच भएको छ, हरियाली छ, लाइटको व्यवस्था छ, तर त्यसको सडकसँग जोडिएको घरको मान्छे बेरोजगार छ, सिप छैन भने त्यो पनि मानिसमा सन्तुष्टि हुँदो रहन्छ।
हो।
त्यस कारणले मानिसलाई सिपसँग जोड्ने, रोजगारसँग जोड्ने एउटा पाटो हामीले खोजिरहेका छौँ। महिलाहरूका हकमा स्वास्थ्यका बारेमा सिपसँगका बारेलाई सबभन्दा बढी र स्वास्थ्यमा महिलाहरूको पाठेघर स्तन क्यान्सरको स्क्यानिङ कार्यक्रम, बुटोलमा जन्मने बच्चाहरूको लागि 2000 पोषण भत्ता, गर्भवती महिलाहरूको लागि निःशुल्क भिडियो एक्सरे कार्यक्रम र विभिन्न समयमा विभिन्न विज्ञहरू डाक्टरहरू ल्याएर हामीले चाहिँ यो स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्वास्थ्य शिविरहरू राख्ने कुराहरू यी बारम्बार हाम्रा चलिरहेका छन्।
हजुर।
त्यस कारणले स्वास्थ्य, हाम्रो स्वास्थ्यमा सबैको पहुँच होस्, स्वास्थ्यमा सबैले अवसर पाउन् भन्ने एउटा पक्ष रहेको छ भने अर्को शिक्षाको कुरामा कसैका छोराछोरी पनि पढ्न नपाएर वञ्चित नहोस् भनेर हामीले घर दैलो गर्ने, घर घरमा जाने, आधारभूत विद्यालयहरूलाई पनि उत्तिकै महत्त्व दिएर तिनलाई व्यवस्थित गर्ने, माध्यमिक विद्यालयहरूलाई पनि व्यवस्थित गर्ने र हरेक विद्यालयलाई कुनै न कुनै बजेट र शिक्षकसँग जोड्ने र त्यहाँको टोल छिमेकमा भएका विद्यार्थीहरू कुनै न कुनै रूपमा स्कुल जानै पर्ने स्थिति निर्माण गरेका छौँ। त्यस कारणले कसैका छोराछोरी पनि कापी किताब नभएर, ड्रेस नभएर अथवा अरू कारणले विद्यालय जान नसक्ने स्थिति निर्माण नहोस् भनेर त्यसका लागि पर्याप्त मात्रामा हामीले व्यवस्था मिलाएका छौँ।
हजुर।
त्यस कारणले बुटोल चाहे युवाहरूका लागि मेयर युवा इलम कार्यक्रम लिएर होस्, चाहे ज्येष्ठ नागरिकहरूका लागि बाआमासँग नगर प्रमुख कार्यक्रम लिएर होस्, चाहे महिलाहरूका लागि सिपसँग जोडिने कार्यक्रम होस् अथवा बालबच्चाहरूका लागि बुटोलमा जन्मिने बच्चाका लागि पोषणको कुरा लिएर होस् अथवा युवाहरूको चाहिँ मनमा चाहिँ एकदम उहाँहरूलाई हाम्रो बुटोल भनेर गर्व गराउनका लागि खेलकुदसँग जोड्ने कार्यक्रम किन नहोस्, हरेक वर्ग, हरेक जाति, हरेक समुदाय, हरेक भूगोललाई जोड्ने गरी बुटोलले साझा चाहिँ नेतृत्वका रूपमा आज सबैको साझा नेतृत्व अहिले बुटोलमा भएको नेतृत्व हो। उहाँले कुनै राजनीतिक दल, कुनै भूगोल, कुनै जाति समुदाय, कुनै धर्मलाई फरक पार्नु भएको छैन, सबैलाई साझा हिसाबमा सबै जनप्रतिनिधिले हेर्नुभएको छ भन्ने गरी सबै जनप्रतिनिधि गोलबद्ध भएर एकबद्ध भएर हामीले काम गरेका छौँ।
जस्तो अब हामी अलिकति स्वास्थ्यलाई मात्रै जोड दिन्छौँ, शिक्षा, हुन त शिक्षालाई पहिलो नम्बरमा राखिएको छ, तर त्योभन्दा पनि अगाडि राख्नुपर्ने चाहिँ स्वास्थ्य नै होला भन्ने लाग्छ। जब हामी स्वस्थ हुन्छौँ त्यस पछाडि बल्ल अरू कुराहरू होलान् भन्ने लाग्छ। अब यसलाई जोड्दाखेरि ठ्याक्कै अहिले यहाँले जोड्नुभयो नगर प्रमुखसँग बामा पोषणका कुरा होइन, अब भनौँ न बालबालिकालाई समेटेर पोषणका कुरालाई ल्याउनु भएको छ। त्यसै गरी विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दाखेरि यो अनुगमन भनौँ न यो स्वास्थ्य क्षेत्रलाई चाहिँ अझै प्रबलीकरण गर्नका लागि भनौँ, अझै प्रभावकारी बनाउनका लागि चाहिँ कति जरुरी छ अनुगमनको कुराहरूदेखि लिएर यो मूल्याङ्कन प्रणालीको कुरा?
अब अहिलेको मानिसको चेतना कसैको पनि कम छैन, सबैमा उत्तिकै। मैले जे कुरा बोलेको छु, बुझेको छु, त्योभन्दा धेरै बुझ्ने अरू पनि हुनुहुन्छ त्यहाँ। मैले नगर प्रमुख हुँदा सबै जानेको बुझेको, अरूले नजान्ने भन्ने हुँदैन, त्यसका विषय विज्ञहरू हुनुहुन्छ।
हजुर,
त्यस कारणले सहरमा दुईटा खालका परिस्थिति हुन्छन्। सम्पन्न भएर आफ्नो उपचार सबै निजी क्षेत्रमै गर्छु, मलाई सहरी स्वास्थ्य केन्द्र जानु छैन, सरकारी हस्पिटल जानु छैन भन्ने पनि प्रशस्तै मात्रामा भेट्नुहुन्छ। तर दूरदराज गाउँको भन्दा अझै आर्थिक रूपमा समस्या भएका, मजदुरी गर्ने, आफ्नो दैनिक मजदुरीकै कारणले गुजारा चलाउने र धेरै मेहनत गरेर छोराछोरीको भविष्य निर्माणका लागि कटिबद्ध रहने र आफ्नो गुजारा चलाउने वर्ग पनि हुनुहुन्छ। म वर्गीय समाजमा विश्वास गर्छु। त्यस कारणले समाजको वर्ग र चरित्र जस्तो छ त्यही त्यही किसिमको हिसाबले हामीले पनि व्यवस्थापन गर्नुपर्छ। र वर्गीय समाजमा हेर्दा अत्यन्त नितान्त आर्थिक रूपले कमजोर भएका, स्वास्थ्यको क्षेत्रमा सामान्य औषधि मूल्य गर्न पनि कठिन भएका पनि धेरै हुनुहुन्छ। त्यस कारणले त्यो समुदायलाई पनि हामीले हाम्रा सहरी स्वास्थ्य क्लिनिकबाट बारम्बार ल्याबको व्यवस्था गरेका छौँ, औषधिको व्यवस्था गरेका छौँ र उहाँहरूलाई हामीले निःशुल्क औषधि, निःशुल्क स्वास्थ्य चेक जाँचका कार्यक्रमहरू राखेका छौँ। त्यस कारणले स्वास्थ्यका बारेमा हामी यो पाटोमा एउटा छौँ भने अर्को योग मार्फत, साधना मार्फत पनि स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गराउन सकिन्छ भनेर विभिन्न योगका शिविरहरू चलाइराख्ने, योग मार्फत चाहिँ समुदायलाई अगाडि बढाउने कार्यक्रममा लागेका छौँ। अर्को मर्निङ वाक, हाम्रो हिल पार्कमा मात्रै जानु भने बिहान असङ्ख्य मात्रामा चाहिँ हिल पार्कमा हुनुहुन्छ। त्यस्तै तल्लो सिद्धबाबासम्म, यसै गरी कालिका पथमा, यसै गरी नयाँ गाउँ मिलन पार्कतर्फ, वाटर पार्कतर्फ हाम्रो बिहानमा हिँड्ने, यो बिहानमा हिँड्ने योगा गर्ने हाम्रो एउटा संस्कार नै बनिसकेको छ। चाहे बुटोलको बेलबासबाट माथि नुवाकोटसम्म होस्, अहिले हामीले बुटोल माविदेखि नुवाकोटसम्म पैदल मार्ग बनाउँदैछौँ मर्निङ वाकका लागि।
कति रहेछन्?
त्यस कारणले हामीले धेरै ठाउँमा मर्निङ वाक हिँड्ने ठाउँहरूको व्यवस्थापन गर्ने, योगाका लागि व्यवस्थापन गर्ने, आयुर्वेदिक हस्पिटल पनि प्रादेशिक हस्पिटल बुटोलमै छ, त्यहाँ पनि धेरै खालको चाहिँ स्वास्थ्य चेक जाँच हुने र आयुर्वेदिकका माध्यमबाट पनि स्वास्थ्यका लागि प्रयत्न गरिने कामहरू भएका छन्।
हजुर हजुर
त्यस कारणले बुटोलमा विविध क्षेत्र, स्वास्थ्यका लागि विविध क्षेत्र छ। निजी क्षेत्रले पनि खालि आफूलाई आफ्नो व्यवसाय चलाउने मात्रै काम गर्नुभएको छैन, उहाँहरूले पनि विभिन्न ठाउँमा गएर स्वास्थ्य शिविरहरू राख्ने, त्यहाँ सहयोग गर्ने काम गर्नुभएको छ। त्यहाँ रोटरी क्लबहरू, लायन्स क्लबहरू, जेएसएसहरू, विभिन्न सङ्घ संस्थाहरू सबैले केही न केही आफ्नो दायित्व शिक्षा र स्वास्थ्यसँग जोड्नु भएको छ।
हजुर। जुन निःशुल्क वा सहुलियतमा चाहिँ यहाँहरूले सेवा दिनुभएको छ, स्वास्थ्य सेवा चाहिँ ठ्याक्कै कतिले स्वास्थ्य सेवा चाहिँ सहुलियतमा वा निःशुल्क पाउनु भयो होला समग्र हेर्दाखेरि?
अब यो त यस्तो छ नि, बुटोलमा त्यहीँको बुटोलवासीले मात्रै पाउने भन्ने छैन। यो सेवा त बुटोलवासीभन्दा बाहिरकाले धेरै पाउनुहुन्छ। त्यस कारणले यसको त वार्षिक तथ्याङ्क निकालेर हामीले यो वर्षै भनेर यति भनेर हामीले तथ्याङ्क प्रकाशित गर्छौँ। अब यो वर्षको चाहिँ असार मसान्तमा हाम्रो स्वास्थ्य बुलेटिन प्रकाशित हुन्छ, त्यसमा सबै खालका खाकाहरू यो यो क्षेत्रमा यतिले सुविधा पाउनुभयो भनेर त्यो तथ्याङ्क आउँछ। अरू पालिकामा जस्तो त्यहीँको स्थानीय पालिकाको व्यक्ति भए पाउने, अरूले नपाउने भन्ने हाम्रो छैन।
त्यसमा पनि कस्ताले पाउने भन्ने त छ होला होइन?
यो कस्ताले पाउने भन्दा त्यहाँ प्रायः न्यून आय भएका वर्ग नै बढी जानुहुन्छ।
लक्षित वर्ग हुन्छ नि। हजुर
अब जाँदाखेरि त सबैले पाउनुहुन्छ, तर अरूले आफ्नो निजी क्षेत्रमा जाने इच्छा बढी राख्नुहुन्छ, त्यो खालको अवस्था छ।
हजुर हजुर। लगभग हामी अब अन्त्यमा पनि छौँ होइन, अन्त्यमा के भन्नुहुन्छ अब आउने बजेटमा अथवा भनौँ अहिले जुन हिसाबले यहाँले अझै अगाडि छुटेको कुरा एउटा पनि छ, यो जुन लक्ष्मीनगरको पहिरो होइन, यो क्षेत्रमा अलिकति गम्भीर विषय होइन, र यहाँहरूले चाहिँ पहल गरिरहनु भएको र काम गरिरहनु भएको त्यो विषयमा चाहिँ त्यो काम पनि छ, कसरी अगाडि बढाउनु भएको छ? अब बर्खा पनि लाग्न लाग्यो।
हामी आउँदाखेरि बुटोल अत्यन्त विपदमा थियो। ज्योतिनगर र मिलनपथ र लक्ष्मीनगरको पहिरोबाट बुटोल आक्रान्त थियो भने तिनाउ नदीका, दानम नदीका विभिन्न किनारमा नदी कटान समस्याले पनि उत्तिकै चुनौती थियो। अर्कोतर्फ सुकुम्बासी र अवस्थित जग्गाको नापजाँच भएकै थिएन। हामी आएपछि ज्योतिनगर मिलनपथको पहिरोलाई केही मात्रामा व्यवस्थित गरेका छौँ। ठुलो रकम बुटोल उपमहानगरपालिकाको त्यसमा लगानी भएको छ।
हजुर।
राजमार्ग चौडादेखि सडक नबनेर बुटोलको बजारै अस्तव्यस्त थियो। त्यो सडक अब बन्ने क्रममा अगाडि बढ्दैछ। सुकुम्बासी र अवस्थित क्षेत्रको जग्गा नापजाँच भएको थिएन। अहिले हामीले यही रफ्तारमा काम गर्न सक्यौँ भने दसैँसम्ममा जग्गा नापजाँचको काम सक्छौँ भन्नेमा आशावादी छौँ।
हजुर।
अहिले 3टा टोलीहरू खटिएका छन्। अब केही दिनमा थप 6वटा टोली खटिएर 9वटा टोलीले काम गर्नेछन्। यसरी बुटोलले सुकुम्बासी र अवस्थितको क्षेत्रमा, विपदको क्षेत्रमा काम गरिरहेको छ। यसै गरी हाम्रा बिचमा एउटा अत्यन्त ठुलो दुर्घटना घट्यो। बुटोलको सुखानगरमा आगलागी भयो।
हजुर।
3टा जिल्लाको दमकल ल्याउँदा पनि आगो निभाउन सकिएन। यस कारणले हामीभित्र विपद पर्दा कतिको क्षमता रहेछ भन्ने कुराको लागि पनि सबै जिल्ला, सबै पालिकाहरू एकमत हुने र हामीले साझा रूपमा यो कुरालाई चिन्ता गर्नुपर्ने, यसको व्यवस्थापन गर्नुपर्ने विषय थप आएको छ।
भन्ने कुरा चाहिँ देखायो, देखिन्छ। हजुर।
त्यस कारणले यस्ता विषयहरू जुन तत्काल सबैका साझा मुद्दा हुन्, साझा विषय हुन्, त्यसका लागि बुटोल उपमहानगरपालिकाले केही दिन अगाडि अस्ति मात्रै बुटोलमा जोडिएका पालिकाहरूसँग नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सबै कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृत सबलाई निमन्त्रणा गरेर हाम्रा साझा मुद्दाहरू के के हुन् त, हामीले के गर्न सकिन्छ भनेर यसका बारेमा पनि छलफल गरेका छौँ।
कार्यक्रम
र मलाई लाग्छ बुटोल पुरानो कारणले पनि, ऐतिहासिक कारणले पनि र उपमहानगरपालिकाको भएको कारणले पनि सबैलाई समेटेर सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता बुटोलको रहेको छ। व्यक्तिगत रूपमा पनि मेरो जीवन सरल राजनीतिक जीवन र व्यवहारिक समाजवाद मेरो मार्गदर्शन हो। त्यस कारणले राजनीतिक रूपमा मान्छे पदमा गइसकेपछि बडप्पन हुने, आफ्नो चाहिँ स्वभाव आफ्नो अवस्थाभन्दा धेरै फरक हिसाबले देखिने, प्रस्तुत हुने छ। म हिजो नगर प्रमुख नरहँदा पनि यस्तै थिएँ, रहँदा पनि यस्तै छु, भोलि पनि यस्तै जस्तो मेरो जीवन लाग्दछ। त्यस कारणले राजनीति भनेको जनताको सेवाका लागि, समाजको परिवर्तनका लागि हामीले गर्ने कुरा हो। त्यस कारणले हामीले समाजको सेवा र परिवर्तनका लागि काम गर्दै गर्दा हाम्रा सिद्धान्तमा पनि हामी स्पष्ट हुनुपर्छ, हाम्रा चाहिँ व्यवहारमा पनि हामी स्पष्ट हुनुपर्छ। यी कुरामा म प्रष्ट छु। अहिले पनि मेरो घर आफ्नो दैनिकी सामान्य छ। मेरो बुवा आमा स्याङ्जा गाउँमै बस्नुहुन्छ। मेरो भाइ बुहारीहरू, उनको छोराछोरीहरू यहीँ तिलोत्तमा छमा बस्छन्, खेती किसानी नै गर्छन्। मेरो बुवा आमा 80 वर्षको हुनुभयो, उहाँले अहिले पनि आफ्नो खेती किसानी गरेर आफ्नो गुजारा आफै चलाउनुहुन्छ।
चलाउनु भएको छ।
म र मेरो परिवार छोरा बुटोल बस्छौँ। मेरो छोराले पनि आफै काम गरेर व्यवसाय गरेर घर चलाउँछन्। त्यस कारणले हामी आफ्ना आफ्ना तहमा स्पष्ट छौँ र राजनीति गर्दैमा धेरै तडक भडक गर्नै पर्छ, नचाहिँदो ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने मेरो भावना छैन। जनताले यत्रो अवसर जुन दिनुभएको छ, समृद्ध सहर बुटोल बनाउने एउटा समय र मौका दिनुभएको छ, यसलाई दिनरात खटेर आफूले सक्ने अथक प्रयत्न गरेर सबैसँग समन्वय गरेर बुटोललाई देशभरिकै आर्थिक केन्द्रका रूपमा कसरी रूपान्तरण गर्ने, यसका लागि म दृढ सङ्कल्पित छु। मेरो बलबुताले भ्याएसम्म, मैले समायोजन गर्न सकेसम्म र मैले प्रयत्न गर्न सकेसम्म इतिहासको कालखण्डमा अहिलेको चरणलाई बुटोललाई एउटा ऐतिहासिक रूपमा परिवर्तन कसरी गर्न सकिन्छ भन्ने बारेमा सबै जनप्रतिनिधिलाई साथसाथै लिएर र सबै अरू छिमेकी पालिकाहरूलाई पनि साथसाथै लिएर बुटोललाई समृद्ध सहर बनाउने कुरामा अठोटका साथ लागेको छु।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि अनि यो धारणाका लागि, जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ र यो कार्यक्रम हेरिराख्नुभएका प्रति पनि धेरै आभारी छु, धन्यवाद प्रकट गर्न चाहन्छु र केही सुझाव भए मेरो इनबक्समा चाहिँ म्यासेजमा पठाउनुहोला, सुधार गर्नुपर्ने कुराहरू भए सुधार्नेछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त गेवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।